मेरो बुढाको केही छैन, उम्लाउला अनि मात्र छैन भनेर यहाँ निकालिदिएको कागज छ।
नत्र हामी त रोएको रहेछौँ।
अनि
रोइरहेछौँ।
घर छ न घर छ, हामी 50 सालदेखि त्यहाँ आएर बसेको सर। कस्तो के छ भने हामीलाई थाहा छ। हामी
जस्तो तपाईँहरूलाई यहाँ ल्याएर राखेको चाहिँ कसले हो दिदी?
हामी आफै बसेको, आफै आएर झाडी
कसले आफै बस्छ, आफै भन्ने नि अब
बुको यति डङ्गुर थियो, त्यो गु कोटै कोटै बसियो 10 वर्षसम्म।
झाडी झाडी थियो,
प्लास्टिकले बारियो, प्लास्टिकको छानो गर्दा हाम्रो यत्रो यत्रो बच्चा हुँदाखेरि यो त भल
हामी त्यो बेलामा
मलाई त त्यहाँ बसेको नगरपालिकाले उहाँ माथि लगेर राखिदिनु भएछ है, यहाँ भक्काइदिएर अनि नगरपालिकाले माथि सारो टोलमा राख्नु भएछ। म सुनसरी सूर्य
हटाउन पाउँछ हामी यत्तिकै त्यत्तिकै।
ल त बोलिदिनु त, राज्यले हटाउने भनेको छ, 35 दिने सूचना निकालेको छ, के भन्नुहुन्छ?
अब हाम्रो ठाउँ ठेगाना लाएर हामीलाई जहाँ ठेगाना लाने हामी खुसी भएर जान्छौँ, तर यहाँ बस पार्क बन्छ भने हामी खुसी छौँ। छोडिदिन्छौँ, सहयोग गर्नु पऱ्यो, हाम्रो टोलको नि आउँछन्, दिन्छन् सहायता, हामीलाई बस्ने बास चाहियो।
राज्यले तपाईँहरूलाई बास दिनु पर्यो, तपाईँहरू यहाँबाट छोड्न तयार हुनुहुन्छ?
तयारी छौँ।
तर विकल्प नदिकन निकाल्ने भनेको छ नि त,
हामी त कति यहाँ कस्तो
कहिल्यै छोड्नु भनेको छ नि त, के भन्नुहुन्छ?
अलि अगाडि आउनु त।
50 सालमा हामी यहाँ कस्तो गरेर यो गु सब प्लास्टिक हातले उठाएर बसेको सर। हाम्रो खाने थिएन, हामी त्यस्तो स्थितिमा आएको सर। त्यही भएर हामीले अब यहाँ छोड्ने।
अनि यो बर्खमासी कहाँ सर्ने र हामी? बर्खमासी कहाँ सर्ने? बर्खमासी हामीले त्यति छाप्रो त्यति राखेर हामी गर्ने बर्खमासी कहाँ सर्ने?
के ल्याउनु?
हामी बच्चा हुन्छ, बालबच्चा कोही जिउसित हुन्छ, कोही कोही हुन्छ, बालबच्चा हुन्छ, कहाँ
ल हेर्नु,
देखाउनुहोस् त, हजुरले देखाउनु त।
मेरो छ क्या, मेरो हो कि
देखाउनै पर्दैन, हाम्रो अधिकार छँदैछ, हाम्रो हक अधिकार छँदैछ, किन देखाउनु पर्छ? कागज देखाउनु पर्दैन, हक अधिकार।
पर्दैन आमा,
वास्तवमा के हो भने यहाँ हजुरले अहिले भर्खर सोध्नुभयो कहिलेदेखि त बसोबास गर्नुभयो भन्नुभयो। राजाको पालादेखि यहाँ बसोबास भनेको 36 साल राजाको पालाबाट बसोबास गरेको, वीरेन्द्र राजाको पालादेखि बसोबास गरेर कसैले यहाँ चाहिँ ल्याएर राखेको होइन। वास्तवमा भन्दाखेरि तपाईँको चाहिँ अब राजाको पालामा पनि यस्तो उठीबास कहीँ लगाएको थिएन, महेन्द्रको पालामा पनि सरकारले चाहिँ सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गरेको थियो। हो, त्यो बेलामा चाहिँ जनसङ्ख्या कम थियो, जुन चाहिँ मान्छेले चाहिँ अलिक धेरै धेरै जग्गा रोग ओगट्यो भनौँ न त्यतिखेर। अहिलेको अवस्थामा चाहिँ जमिन बढ्ने होइन, जनसङ्ख्या बढ्ने हो। भूमाफियाले चाहिँ दसौँ बिघा जग्गा लिएर चाहिँ ओगटेर लाल पूर्जा लिने, गरिबले चाहिँ एउटा छाप्रो हालेको घरमा हुकुमबासी भनेर उठाउन खोज्ने भनेदेखि यो देशमा ऐलानी प्रति जग्गा सबै सरकारको हो भने जनता कहाँ गएर त बस्ने? आसमानमा गएर बस्ने? आसमानमा गएर बस्ने जनता? त्यो भएर यो कि त खारेज हुनु पर्यो, देशैभरिको लाल पूर्जा खारेज हुनु पर्यो। यो भूमाफियाको यो जति पनि लाल पूर्जा कुन 32 सालमा ऐन आएर बन्यो कि 36 सालमा आएर बन्यो त्यो हामीलाई थाहा छैन। म अहिले 63 वर्षको उमेर भयो भनेदेखि मेरो एउटा चाहिँ एउटा टेक्ने डालो छैन, एउटा भूमि छैन, मेरो एउटा बस्ने भूमि। नेपाल अधिराज्यभरि खोले हुन्छ, होइन भने प्रमाण देखाइदिनु। मेरो यहीँ जन्मथलो, मेरो यहीँ सात मुहाने देउराली होइन, अरू साथीहरूको त कहीँ टाढो होला के होला, मेरो यहीँ जन्मथलो कास्की जिल्लामा यहीँ जन्मथलो, नभए यहीँ तपाईँहरू देउराली रूपा गाउँपालिकामा गएर बुझे पनि हुन्छ फलानाको जग्गा छ कि छैन भनेर बुझे हुन्छ। भनेदेखि म 63 वर्ष भयो भने अहिलेका युवाहरूलाई, अहिलेका बच्चालाई के मानसिकता पर्यो होला? त्यसै काठमाडौँमा झुन्डिएर मरेको छैन बच्चाहरू, हेर्नुहोस् है, त्यसै झुन्डिएर तिनको मनस्थितिमा जब बास टेक्ने डालो नभएपछि मनस्थितिमा के हुन्छ? यहाँ पनि त्यस्तै हो। यहाँ पनि भोलि यही सेती नजिक छ, यो डिप्रेसनमा परेर यो सेतीमा हम्फा हालेर मर्नुपर्ने स्थिति मैलाई परेको छ, मैलाई परेको छ भनेदेखि अरूलाई कति पर्यो होला भनेर मैले यो भन्न चाहन्छु। र सरकारलाई, बालेन सरकारलाई के भन्नु, बालेन सरकारले उल्टो काम गर्नुभएको छ। सुल्टो काम भनेको के हो भनेदेखि गरिब जनतालाई पहिला उचित ठाउँमा व्यवस्था गरेर छानबिन गरेर होला, कसैले चाहिँ बिचरा विदेशमा गएर वर्षौँ दिन चाहिँ दुःख गरेर एउटा घडेरी जोड्यो होला, एउटा केही जोड्यो होला, त्यसलाई हुकुमबासी भन्न मिल्दैन, त्यसलाई हुकुमबासी भन्न मिल्दैन। त्यसो हुँदाखेरि गरिबलाई चाहिँ पहिला पुनर्व्यवस्था गर्नु पर्यो, ग्यारेन्टीको साथ गर्नु पर्यो, त्यसपछि अनि बल्ल बल्ल उसले विकासको सपना देखोस्। विकासको सपना जनतालाई विनाश गरेर, देशभरिको जनतालाई विनाश गरेर विकास कहिल्यै हुँदैन। तपाईँको बार्जिलमा पनि तपाईँको 25,000 बस्ती छ, त्यहाँ 50,000 बस्तीको एउटै चाहिँ 25 लाखको भनेदेखि त्यहाँ पनि सरकारले, त्यहाँको सरकारले व्यवस्थापन गर्छ। हामी नेपाली, हामी त नेपाली जनता हो नि त। हामी भुटानीलाई त व्यवस्था गरेको छ भने विदेशमा अमेरिकामा लगेर व्यवस्था गरेको छ, हामी नेपालीलाई उठीबास लगाउने हो। त्यो हुँदाखेरि मेरो नाम बुद्धिबहादुर श्रेष्ठ हो। को नाममा तपाईँको यहाँ हुकुमबासीले जस्तो तपाईँको चाँदनीको लाइन भयो, हङकङ बजारको त्यो जिफनहरू भयो, यस्ता भूमाफियाहरूले चाहिँ जुन गरेर खाइरहेछ नि, सुकुम्बासीलाई चाहिँ जुलुस पर्दाखेरि सबैको उठाएर लिएर जाने भूमाफियाले। त्यसो गरी सुकुम्बासीले यहाँ छाप्रो हालेको हुकुमबासी हुन्छ? हुकुमबासी भनेको त ए कृत्य लाल पूर्जा गरेर भूमाफिया गरेर 4-5वटा घर खर्च जस्तो चाँदनी जस्तो म व्यक्ति नै तोकेर भनिदिन्छु।
तपाईँहरूले नि यहाँ भाडा तिर्ने अवस्था बनेको छ कि छैन? कतिले त यहाँ सुकुम्बासीमा बसे पनि भाडा तिर्नु
छैन, छैन, यहाँ कोही सुकुम्बासीले भाडा तिरेको छैन। यहाँ आफ्नो एउटा वर्षौँ पछि झोपडी हालेर, वर्षौँ त गिटी बालुवाको काम गरेर, ज्यामी काम गरेर, तपाईँको चाहिँ एक एक बलक जोडेर, एक एक बलक जोडेर पहिला एउटा कोठा बनाएपछि दुईवटा कोठा। तपाईँको 2060 सालमा जयलाल पुनले र विष्णु बास्ताले तपाईँको चाहिँ लाल 15 दिनमा लाल पूर्जा दिन्छु भनेर सेती रेलमा सारे ती सुकुम्बासीले कति दुःख पाएका छन् भनेदेखि म यही टोलमा बस्छु। 60 सालमा उठाउँदाखेरि 126 घर उठाउँदाखेरि कोही सारामा लग्यो, कोही त्यहीँ लग्यो। म चाहिँ यहीँ बसेर लडेको मान्छे हो। 5 घर थियौँ यो गणतन्त्रमा, अहिले 60 घर छ। त्यसरी लडेर बसेको मान्छे हो तपाईँ। त्यहाँ तपाईँको 36 सालदेखि बसेको मान्छे छन् भनेदेखि यहाँ त षड्यन्त्र, हुकुमबासीको षड्यन्त्र हो। यो तपाईँले कुरा बुझिराख्नु पत्रकार मित्रहरू, तपाईँलाई मैले हात जोडेर भने यो समाचारलाई यसलाई हरेक उसमा पुऱ्याइदिनुहोस्। गरिबलाई कहिले पनि नराउनुहोस्। तपाईँहरूको हातमा छ, तपाईँहरूको मुठीमा छ। तपाईँहरू पत्रकार भनेको तपाईँको चौथो मान्छे हो तपाईँहरू।
यो
यो देशको म के भन्न चाहन्छु भने बालेनलाई पहिला पहिला तपाईँको सरकारी जग्गा कहाँ हो, ऐलानी जग्गा कहाँ हो खोज्नु पर्यो होइन। सरकारी जग्गा भनेर ऐलानी जग्गा भनेर गरिबलाई उठाउनु भएन, आसमानमा लगेर राख्नु भएन। ऐलानी भने पनि सरकारी भने नि, पर्ती जग्गा भने नि नेपालकै जग्गा हो, सरकारी जग्गा नै हो, मान्छे पनि सरकारी नै हो, नेपाली नै हो। त्यसलाई व्यवस्थापन गर्नु पर्यो, बल्ल बालेनलाई मानिन्छ। यसरी उल्टो खेल खेलेर सुकुम्बासीको हुकुमबासीको नाममा गरिबलाई रुवाउन पाइँदैन। त्यति भन्नु होस्।
हस् हस् हस्, धन्यवाद।